नमस्ते। आज हामी इतिहासको एउटा यस्तो क्षणको कुरा गर्दैछौँ जसले सोचाइको धार नै बदल्यो। त्यो हो बुद्धको पहिलो उपदेश। यो कुनै सामान्य भाषण थिएन, बरु एउटा यस्तो क्रान्तिकारी खोज थियो जसले लाखौंको जीवनलाई नयाँ बाटो देखायो। आउनुहोस्, यो यात्रामा सँगै लागौं।
यो कथा सुरु हुन्छ अस्वीकृतिबाट, तर यो एउटा अविश्वसनीय पुनरागमनको कथा पनि हो। सोच्नुहोस् त, जसलाई आफ्नै साथीहरूले यो त असफल भयो भनेर छोडेका थिए, उही मान्छे पछि यस्तो ज्ञान लिएर फर्कियो जसले संसारलाई नै हल्लाइदियो।
कुरा के थियो भने बुद्धका पहिलाका पाँचजना साथीहरू जो एकदमै कडा तपस्यामा थिए, उनीहरूले बुद्धलाई लगभग त्यागी नै सकेका थिए। जब बुद्धले त्यो कठोर बाटो छोड्नुभयो, उनीहरूले लाग्यो, ओहो, यिनले त बाटो बिरायो, अब यिनलाई सम्मान गर्न सकिन्न।
तर जब बुद्ध उनीहरूको सामु पुग्नुभयो, केही त अचम्मको भयो। उहाँको व्यक्तित्व, उहाँको अनुहारको त्यो शान्त चमक, त्यो देखेर उनीहरूले आफ्नो पुरानो निर्णय सबै बिर्सिए। उनीहरूले तुरन्तै थाहा पाए, यो मान्छे सामान्य छैन, यिनले त केही ठुलै कुरा पाएका छन्।
हो, यही भेटघाट पछि नै सुरु भयो बुद्धको पहिलो उपदेश। यो घटना यति महत्त्वपूर्ण मानिन्छ कि यसलाई धर्मचक्र प्रवर्तन भनियो, अर्थात् एउटा नयाँ शिक्षाको सुरुवात।
धम्मचक्र प्रवर्तन, यो शब्दको अर्थ हो धर्मको पाङ्ग्रालाई गतिमा ल्याउनु। यो कुनै सामान्य भाषण थिएन, यो त एउटा यस्तो विचारको सुरुवात थियो जसले इतिहासको दिशा नै मोड्नेवाला थियो।
ल, अब लागौं उपदेशको मूल कुरातिर। बुद्धले आफ्नो कुरा कहाँबाट सुरु गर्नुभयो त? उहाँले त्यति बेला चलिरहेका दुईवटा गलत बाटाहरूबाट सुरु गर्नुभयो।
बुद्धले भन्नुभयो, हेर्नुहोस्, मान्छेहरू दुईवटा अतिवादी बाटोमा हिँडिरहेका छन्। एउटा हो इन्द्रिय सुखमा पुरै डुब्ने, जे मन लाग्यो त्यही गर्ने, जुन बाटोलाई उहाँले तुच्छ र हानिकारक भन्नुभयो। अनि अर्को चाहिँ शरीरलाई एकदमै दुःख दिने, कठोर तपस्या गर्ने, जुन बाटो पनि पीडादायी र व्यर्थ छ।
अब प्रश्न उठ्छ, यदि यी दुवै अतिवादी बाटाहरू गलत छन् भने के कुनै अर्को बाटो छ त? हो, यही प्रश्नले नै एउटा बिल्कुलै नयाँ समाधानको ढोका खोलिदियो।
अनि त्यो समाधान थियो मध्यमार्ग। कति सरल तर कति गहिरो। न त अति भोग, न त अति त्याग, बरु बीचको बाटो, सन्तुलनको बाटो।
हो, यही मध्यमार्गको खोज नै बुद्धको सबैभन्दा ठूलो then हो। ती दुई गलत बाटाहरूलाई छोडेर हिँड्न सकिने एउटा नयाँ क्रान्तिकारी समाधान। र बुद्धले आफूलाई तथागत भनेर सम्बोधन गर्नुभयो, जसको अर्थ हुन्छ जसले सत्यलाई जस्ताको तस्तै देखेको छ। यो उहाँको अनुभवको दावी थियो कि यो मध्यमार्ग उहाँले किताब पढेर होइन, आफैले अनुभव गरेर पत्ता लगाउनु भएको हो। अनि यो मध्यमार्गले के गर्छ त? यो कुनै खोक्रो दर्शन होइन। यसले त भित्री आँखा खोल्छ, ज्ञान जगाउँछ, अज्ञानतालाई हटाएर मनका सबै विकारहरूलाई जरैदेखि उखेल्छ र अन्तमा शान्ति र परम ज्ञानसम्म पुर्याउँछ। अब प्रश्न आउँछ, यो मध्यमार्गमा हिँड्ने कसरी? यसको लागि बुद्धले एउटा एकदमै स्पष्ट व्यावहारिक नक्सा दिनुभएको छ, जसलाई हामी आर्य अष्टाङ्गिक मार्ग भन्छौँ।
हो, आठवटा अङ्गहरू, जीवनको हरेक पक्षलाई समेट्ने एउटा पूर्ण गाइड। यी आठ कुराहरूलाई फेरि तीन भागमा बाँड्न सकिन्छ। पहिलो हो प्रज्ञा, अर्थात् सही सोच र समझ। दोस्रो हो शील, अर्थात् सही बोली, कर्म र जीविका। र तेस्रो हो समाधि, अर्थात् सही प्रयास, सजगता र ध्यान। यी तीनवटा मिलेपछि मात्र जीवनमा सन्तुलन आउँछ।
र यो सबै गर्नुको अन्तिम लक्ष्य के हो त? त्यो हो जन्म र मरणको यो दुःखको चक्रबाट सदाको लागि मुक्त हुनु, अर्थात् परममुक्ति। अब अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। आजको यो अतिवादी र विभाजित दुनियाँमा बुद्धको यो मध्यमार्गको सन्देश कतिको सान्दर्भिक होला? कहाँ कहाँ हामी यो सन्तुलनको बाटो अपनाउन सक्छौँ? यो साँच्चै सोच्नुपर्ने कुरा हो।